परम शान्ति। आजको भिडियोमा चाहिँ हामी आकाशगङ्गा मतलब मिल्की वे इङ्ग्लिसमा चाहिँ हैन, यसको बारेमा हामी कुरा गर्छौँ हैन। यदि तपाईँले योभन्दा अगाडि मेरो भिडियोहरू छन् हैन, जुन चाहिँ मैले ब्रह्माण्डको बारेमा भनेको छु नेपालीमा हैन, एकदम स्पष्टसँगले हाम्रो ब्रह्माण्ड मतलब सोलर सिस्टममा के के हुन्छ, सोलर सिस्टम कसरी क्रिएसन भयो, कसरी रचना भयो, सोलर सिस्टमको क्रिएटर को हो हैन। जस्तै निराकार शिव हुनुहुन्छ नि हाम्रो हैन, मैले निराकार शिवबाट अनि कसरी क्रिएसन हुँदै गयो, मनुष्य कसरी बन्न पुगे हैन, हामी मनुष्य कसरी बनेको, के भगवान्को डाइरेक्ट रचना हामी मनुष्य हो त भन्ने कुरा मैले त्यहाँ स्पष्टसँग भनेको छु हैन। अनि तत्त्वहरू के हो, परम तत्त्व हैन, सबै मैले अगाडिको भिडियोहरूमा सबै कुरा भनेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हैन, सुरुमा चाहिँ हजुरले गएर मेरो प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा मेरो सोलर सिस्टमको बारेमा त्यो भिडियोहरू हेर्नु। त्यो हेरेपछि हजुरले एक लेभलको नलेज आउँछ हैन, हाम्रो ब्रह्माण्ड कसरी बनेको, अनि डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनहरू के के छ हैन, आयामहरू कसरी बेग्लै बेग्लै बनिरहेको थियो, अनि पाताल लोकहरू कसरी बने, अनि नर्कहरू के हो, नर्कहरूको बारेमा हैन। अनि त्यो प्लेलिस्ट सकेपछि बल्ल यो भिडियो हेर्नु है। ओके, सुरु गरौँ है त आजको टपिक। ग्यालेक्सी माने आकाशगङ्गा। अब आकाशगङ्गाको क्रिएटरको नाम के हो त? हामीले अब सोलर सिस्टमको क्रिएटरको नाम के भनेको थियो? निराकार शिव। भनेपछि निराकार शिवलाई बनाउने पनि को हुनुहुन्छ? अर्को शिव हुनुहुन्छ, जसले चाहिँ निराकार शिवलाई बनाउनु भयो, जसले चाहिँ निराकार शिवलाई रचना गर्नुभयो। उहाँको नाम के हो? महाशिव भन्छौँ उहाँलाई हामी है। भनेपछि महाशिव भनेको एउटा आकाशगङ्गाको क्रिएटर, रचनाकार हैन। अनि आकाशगङ्गाको रचनाकारले, क्रिएटरले बेग्लै बेग्लै सोलर सिस्टमहरू हाम्रो रचना गर्नुभयो। अब हाम्रो सोलर सिस्टम अनेक अनेक छन् हैन, बिलियन्सवटा सोलर सिस्टम छन् जुन हामी काउन्ट गर्न पनि सक्दैनौँ हैन। हाम्रो साइन्स अनुसार चाहिँ लाइक 200 बिलियन्स जति सोलर सिस्टम छन् भनेर भनेको छ हैन। अब कुरा गरौँ कलाको बारेमा। अब महाशिव चाहिँ कति कलाको हुनुहुन्छ त? अब जब महाशिवले यो आकाशगङ्गा बनाउनु भयो नि हैन, हाम्रो मिल्की वे, त्यतिखेर उहाँ चाहिँ 10 कलाको हुनुहुन्थ्यो हैन। उहाँसँग 10 कलाको पावर हुन्छ। अनि उहाँले त्योबाट आफूले सङ्कल्प गरेर के गर्नुहुन्छ, म एकबाट अनेक हुँ भन्दै उहाँबाट बेग्लै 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 सोलर सिस्टमहरू क्रिएसन हुन्छ। अब कलाको बारेमा थाहा छैन भने पनि मैले अगाडिको भिडियोमा कुरा गरिसकेको थिएँ हैन। अब सिम्पल भन्दाखेरि कला भनेको पावर। एउटा आत्मामा जति कला बेसी छ ऊ त्यति पावरफुल हुन्छ, ठिक छ? ओके। अब प्राय हैन ग्यालेक्सीहरूको ओनर मतलब क्रिएटरहरूसँग कति कला हुन्छ भन्दाखेरि चाहिँ जस्तै 10देखि 12 भनौँ हैन, कोहीसँग 13 होला। समग्रमा भन्दाखेरि 10देखि 12 कलाको हुन्छन् यिनीहरू। ग्यालेक्सीको क्रिएटरहरू कति कलाको हुन्छन्? 10देखि 12 कलाको आत्माहरू हुन्छन् हैन। यिनीहरू परम परम आत्मा भए। परमात्मा भनेको हाम्रो सोलर सिस्टमको हामी परमात्मा भन्छौँ, त्यही परमात्मालाई हामी परमात्मा भन्ने गरेको हैन। अनि ग्यालेक्सीको क्रिएटर भनेको भयो परम परमात्मा भयो नि त हैन, लजिकल्ली। अनि एउटा हाम्रो एउटा मिथ भनौँ या भ्रम भनौँ हैन, जुन चाहिँ धेरै मान्छेलाई थाहा छैन हैन, जुन शिवरात्रिको बारेमा हैन, जुन हामी शिवरात्रिमा हामी महादेवलाई पूजा गर्छौँ नि हैन, शिवरात्रिमा के त्यो साँच्चीकै सही होला त? अब खासमा नाम पनि शिवरात्रि होइन, महाशिवरात्रि हो। आफै सोचौँ न, महाशिवरात्रि भनेको छौँ अनि हामी कसलाई पूजा गर्छौँ? महादेवलाई पूजा गर्छौँ। के त्यो त्यसको लागि बनेको थियो होला त? म भन्छु है त, महाशिवरात्रिमा चाहिँ खासमा पूजा गर्ने भनेको महाशिवलाई हो। कसलाई अरे? महाशिव। महाशिव जो चाहिँ यो आकाशगङ्गाको क्रिएटर, मतलब जो चाहिँ यो ग्यालेक्सीको क्रिएटर हुन्, उहाँलाई चाहिँ खासमा महाशिवरात्रिमा पुज्ने गरिन्थ्यो पहिले पहिले होइन। जोसँग पहिले पहिले ज्ञान थियो, जस्तै हाम्रो महर्षिहरूसँग ज्ञान थियो नि, हाम्रो ब्रह्म ऋषिहरूसँग, उनीहरूलाई थाहा थियो होइन। तर पछि पछि यो ज्ञानहरू कट अफ हुँदै गयो, रिफाइनिङ चेन्जिङ हुँदै गयो होइन। त्यसपछि मान्छेले आफ्नै तरिकाले पूजा गर्न थाले। त्यो गर्दै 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 अनि हामी कहाँ झऱ्यौँ? महादेवमा। महादेव भनेको त को? यदि हजुरले अगाडिको भिडियो हेर्नुभएको थियो भने महादेव भनेको को हुनुहुन्थ्यो भन्दाखेरि शिवको अवतार हुनुहुन्थ्यो होइन। हाम्रो आकार शिवको अवतार हुनुहुन्थ्यो महादेव, जुन चाहिँ कहाँ बस्नुहुन्छ? कैलाशमा हुनुहुन्छ। अब महादेवलाई अनि कसरी तपाईँ महाशिव भन्न सक्नुहुन्छ? महाशिव त अनन्त अनन्त सोलर सिस्टमलाई बनाउने क्रिएटर हुनुभयो नि त। जुन हाम्रो वेद उपनिषदहरूमा लेखेको छ नि होइन, एउटै कुरा लेखेको छ हाम्रो ब्रह्माण्डको बारेमा, मतलब हाम्रो महाब्रह्माण्डको बारेमा। ब्रह्माण्ड भनेको सोलर सिस्टम, त्योभन्दा माथि भनेको ग्यालेक्सी भनेको महाब्रह्माण्ड। के लेखेको छ भन्दाखेरि अनन्त अनन्त ब्रह्माण्ड बन्छन् र ब्रह्माण्ड बिग्रन्छन्। अब त्यहाँभन्दा के लेखा त? केही लेखेकै छैन। मैले भन्न खोजेको जे होस्, धेरै कुरा हाम्रो महाशिवको बारेमा धेरै कुरा मेन्सन गरिएको छैन होइन हाम्रो वेद शास्त्रहरूतिर। हाम्रो बेसिकली पुराण भनेको चाहिँ के हो? हिस्ट्री, पहिलेको कुराहरू होइन। जुन हाम्रो ब्रह्माको पहिलो परार्धमा के के कुरा भएको थियो भन्ने कुरो, त्यहीलाई नै हाम्रो हिस्ट्री लेखेको छ होइन। अनि हाम्रो जुन श्रीकृष्णले भन्नुभएको छ नि होइन, हाम्रो के भन्छ, ज्ञान भनेको चेन्ज भइरहेको हुन्छ। हाम्रो संसार परिवर्तनशील हो। परिवर्तन भएसँग हामीले ज्ञान पनि त्यही अनुसार एडप्ट गर्नुपर्छ। त्यो परिवर्तनलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँले भन्न खोजेको कुरालाई हामीले अझै पनि बुझ्न अझै कता कता अलिक सकिरहेको छैन होइन। त्यही भएर यो दुनियाँ भनेको चेन्जिङ हो। त्यही अनुसार यो दुनियाँ चेन्ज भएअनुसार हामीले आफूले आफूलाई पनि चेन्ज गर्नुपर्छ। त्यही पहिलेकै कुरामा अडेर अडेर हुँदै भएन होइन। मैले हाम्रो अगाडि कुरा के भनेको थिएँ भन्दाखेरि हाम्रो अहिलेको कन्टेक्समा हाम्रो यमराजको कन्सेप्ट ओल्ड भइसक्यो होइन। तपाईँले अहिले मैले भन्दाखेरि अब अलिकति अड लाग्ला, तपाईँ अहिले युट्युबतिर हेर्नु होइन, जस्तै जोसँग दिव्य दृष्टिहरू हुन्छ नि होइन, हुन त उनीहरूलाई शक्तिहरूले देखाउँछन्, त्यही पनि उनीहरूलाई सोध्नु, उनीहरू कसैले पनि मेन्सन गर्दैन कि मैले स्वर्ग देखेँ, मैले नर्क देखेँ भनेर। प्रायः सबैले के भन्नुहुन्छ, स्वर्ग छैन नर्क छैन नै भनेको छन्। एकचोटि मेरो कुरा विश्वास लाग्दैन भने एकचोटि अहिले गएर हेर्नुहुन्छ, जस्तै जसले भूत प्रेतहरू देख्ने गर्छन् नि होइन, उनीहरूसँग कुरा गर्नु। जो अहिले ठुलो ठुलो बाबाहरू छन् नि होइन, बाबा माताहरू, उहाँको भिडियोहरू हेर्नु भनेको हामीले यो संसार परिवर्तनशील हो भनेर मान्नै पर्यो होइन। त्यो अनुसार हामीले ज्ञान पनि त्यही अनुसार एडप्ट गर्नु पर्यो। अनि हजुरहरूले ब्ल्याक होलको बारेमा पनि हेर्नुभएको छैन भने एकचोटि ब्ल्याक होलको बारेमा एकचोटि हेर्नु है होइन। त्यसपछि अब यो सबै कुरा हेरेपछि बल्ल अब हामी अब महाशिवले चाहिँ ग्यालेक्सी कसरी निर्माण गर्नुभयो होइन, ग्यालेक्सी कसरी निर्माण भयो भन्ने कुरा हामी अब नेक्स्ट पार्ट 2 मा हामी बुझ्छौँ है त। है, मैले भन्ने कुरा एकदम ध्यान दिएर सुन्नु है। परम शान्ति।